षड्यन्त्र अरू को माथि हुन्थ्यो र? षड्यन्त्र अरू को माथि हुन्थ्यो र? भात गाउँकै मात्र सधैँ कुरा नगरी, भात र जातकै मात्र सधैँ चिन्ता नगरी भियतनामको कुरा किन गरिस्? भियतनाममाथि बम खसाल्दा देशै थर्किने गरी किन चिच्याइस्? भात गाउँका गल्ली गल्लीमा जोन्सनलाई किन घिसारिस्? अनि भयङ्कर हमला तँमाथि नभई को माथि हुन्थ्यो? भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, तस्करी बढ्यो, ढ्याङ्ग्रो ठोक्दै हिँड्नु पर्या किन? भ्रष्टाचारीलाई उल्टो टोपी लगाउनु पर्या किन? दिउँसै टुक्की बालेर शत्रु कमाउनु पर्या किन? अनि भयङ्कर षड्यन्त्र तैमाथि नभई को माथि हुन्थ्यो? भर्खर भर्खरै मात्र भाग पाएका तैसँग आगो नभई को बन्थ्यो? भर्खर भर्खरै मात्र सरकारको भाग पाएका तैसँग आगो नभई को बन्थ्यो? स्वर्गमा हाली मुहाली भर्खरै मात्र गर्न पाएकाहरू चुर चुर नबनी को बन्थ्यो? सोझो भई नबसी सुस्ता खायो सुस्ता खायो सातो जाने गरी किन कराइस्? सोझो भई नबसी सुस्ता खायो सुस्ता खायो सातो जाने गरी किन कराइस्? सुस्ता जाबो खायो त खायो, सिंहदरबारै खाए सरी शङ्ख किन फुक्दै हिँडिस्? अनि सिंहदरबार तैमाथि जाइ नलागी को माथि लाग्थ्यो? बाली काटेर खुरु खुरु बाली साहुलाई बुझाउँदै हिँड्दा तँलाई के को टाउको दुखाइ? बाली काटेर ग्वाज्य ज्यापुहरूका कोचा भर्नु पर्या किन? खुरु खुरु खेत मात्र जोतिरहेको भए के आकाशै खस्थ्यो र? जोतेको खेतमा हक खोज्नु पर्या किन? जाबो लाल पूर्जा खोजेर नाता सम्बन्धमा आगो झोस्नु पर्या किन? बाज्या बाज्या भनी लेता च्यो बनेर नबसी कामरेड बन्नु पर्या किन? बाज्या बाज्या भनी लेता च्यो बनेर नबसी कामरेड बन्नु पर्या किन? अनि सारा बाउ साहेबहरू मिलेर तेरो बाउको बिहे नदेखाई कसको देखाउँथ्यो? खर्पनभरि मल बोकेर हिँड्न छोडी, खर्पनभरि मल बोकेर हिँड्न छोडी मनभरि लायकुको चिन्ता लिएर जान्ने भएपछि डाँडा पाखामा मात्र चिरबिर चिरबिर गर्दै नहिँडी लायकुको धुरीमै बाँच्न थालेपछि, लायकुमै हल्लीखल्ली मचाएपछि, लायकुका माकहरूलाई लखेट्न थालेपछि तेरै हातमा हतकडी नपरे कसको हातमा पर्थ्यो? जेलको चिसो छिरी बास तैँले भोग्न नपरे कसले पर्थ्यो? बेइमानै बेइमानको दुनियाँमा खुब इमानको बखान गर्नु पर्या किन? दुष्टै दुष्टहरूको बथानमा न्याय निर्माण र परिवर्तन खोज्नु पर्या किन? गन्धै गन्धाहरू र जाली नै जालीहरूको जत्थामा स्वच्छ चोखो र सुगन्धको आश गर्या किन? उल्टो उल्टो कुरा गरेपछि तँलाई बाँकी राख्छ चाहिँ कसले? अँध्यारोमा खुरुक्क सुती बसेको भए जान्थ्यो तेरो के? जाग्नु पर्या किन? सराप्नु पर्या किन? अनि भयङ्कर षड्यन्त्र तँमाथि नभई को माथि हुन्थ्यो? बदला तँसँग नलिई कोसँग लिन्थ्यो? गोरु झैँ जोती बसेका गधा झैँ लत्रिरहेकाहरूलाई स्कुल कलेजमा हुलिस किन? साक्षरता कक्षा प्रौढ कक्षा भन्दै कपाल लुची लुची टाउको दुखाइस किन? फल्चा सतहरूलाई पाठशाला पुस्तकालय वाचनालय बनाएर आगोमा हात झोस्ने बुद्धि दियो कसले? फल्चाहरूमा क्वाङ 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 गर्दै मात्र नबसी ढ्वाङ ढ्वाङ गर्दै हिँडेपछि तेरो टाउकैमा वज्र नबजारियोस् किन? अनि कसले किन सहन्थ्यो, को किन चुप लाग्थ्यो? तँलाई षड्यन्त्रको जालोले नबेरी कसलाई हेर्थ्यो? तँलाई षड्यन्त्रको जालोले नबेरी कसलाई हेर्थ्यो? एक दुई वर्ष होइन, एक दुई वर्ष होइन, एक दुई दशक पनि होइन, 25 वर्षसम्म पनि नगलेपछि, नझुकेपछि, शासनको राप तापमा नलोभिएपछि, थोरै भए पनि गुलियो चाखु समेत नबनेपछि, जे गर्दा पनि हाडे ओखरै साबित भएपछि, हाहाकारले हाहाकार भए पनि महाराजको जय जयकार गर्दै नहिँडेपछि, जहिले जहाँ पनि सती साल झैँ उभिएपछि प्रतिष्ठाको विषय बन्नुमा के आश्चर्य?
असह्य पीडाले जुजुका जजमानहरूको छाती छिया छिया हुनुमा के अनौठो? अनि तेरो फाँसीको तयारी नगरी कसको गर्थ्यो? अनि तेरो फाँसीको तयारी नगरी कसको गर्थ्यो? तँमाथि भयङ्कर षड्यन्त्र नभई के हुन्थ्यो? भाद्रको विपत्तिमै षड्यन्त्र सहज नबनी कुन साइत कुर्थ्यो? भाद्रको विपत्तिमै षड्यन्त्र सहज नबनी कुन साइत खोज्थ्यो? राज्य स्तरको दमन दासहरूमाथि किन हुन्थ्यो? युग परिवर्तनको दुन्दुबी बजाउनेहरूलाई किन छोड्थ्यो? युग परिवर्तनको दुन्दुबी बजाउनेहरूलाई किन छोड्थ्यो? हस्, धन्यवाद।